यता दिक्क उता ठिक्क जिन्दगीको चलन, हुनेलाई सर्वत्र नहुनेलाई दलन। धनीलाई धनको रास गरिबलाई चटारो, धन हुनेलाई सुखै सुख दुखीलाई झटारो। जवानी घट्दो छ उमेर चाहिँ बढ्दो, सोझो औँला घिउ आएन गर्नै पर्ने रहेछ उपद्रो उपद्रो उपद्रो। उपद्रो।
वासुदेवाय नारायण नारायण।
होइन, यो पुरुषोत्तम बा होइन?
हजुर।
केही पऱ्यो कि गाउँमा बिहा व्रतबन्ध पास्नी छोडेको छैन। घरमा चाहिँ उहाँनिर दुई दुईवटा छोराहरू बोका गनाउने जस्तो भएका छन्, उनीहरूलाई बिहे गर्ने कुरै छैन।
अनि कान्छी छोरी पनि त छिपिसक्यो नि, कोही केटा माग्न आएको देखिन्न।
होइन, तिनको उमेर त सानी, मेरी छोरी कञ्चन सरकी छ, मात्र 19 लाग्यो अरे।
तर अलि बिग्रेको छ अरे, मैले त्यस्तै सुनेको थिएँ। हुक्का सुक्का तान्ने, ट्याटु स्याटु हान्ने।
तैँले त सुनेको मात्रै थिइस्, मैले त आँखैले देखेको। त्यो झोलुङ्गे पुल मुनि केटाहरूसँग लठारिएर गफिँदै थिए।
चुप चुप, बुढो नजिकै आउँदैछ।
आओस् न त, बाले कान सुन्दैनन् क्यारे।
भनेर के गर्नु, नराम्रो कुरो त स्पष्टै सुन्छन् अरे।
बाजे दर्शन।
बाजे दर्शन।
दर्शन दर्शन, बिहान बिहानै कसको कुरा काटेर बसिरहेको छौ?
के को बिहान बिहानै बाजे, 1 बजिसक्यो।
अरे जजमानकोमा छिरेपछि घडी हेर्नै भ्याइँदैन
होइन बाजे, हजुर त कान सुन्नुहुन्न भन्नुहुन्थ्यो, मजाले सुन्नु हुँदो रहेछ त।
भन्छन् नि बाबु। बिसौलीको जिब्रो पड्काउनु भन्दा त धार्नीको टाउको हलाउनै राम्रो। अब कानले नराम्रो कुरा सुन्नुभन्दा त कानै सुन्दिन भन्यो झन् राम्रो।
एउटा कुरो नि बा।
के एउटा कुरो नि, तिमीहरूले भन्न खोजेको कुरो मैले बुझिसकेँ। अब बाले चाहिँ नि सम्पूर्ण कर्मकाण्ड गराउनुहुन्छ, सबैको बिहा व्रतबन्धदेखि लिएर चाहिँ नि सबै क्रिया सबै गराउनुहुन्छ, पूजासुजा लगाउनुहुन्छ, तर आफ्नो छोराको बिहे गराउन सक्दैन, छोरीको बिहे गराउन सक्दैन भन्न खोजे होइन तिमीहरूले? लागेँ म।
बा त सोझै हुन्, तर के गर्नु, छोराछोरीले पो उपद्रो गरे त।
नचलाऊ है, मलाई ज्वरो आएको छ भनेको सुनेनौ?
नरिसाउ न गौथली, ज्वरो आए पनि म तिमीलाई आस्ते आस्ते माया गर्छु नि ल।
होइन, यस्तो माया गर्छु भन्नेले त बिहे गरेर घरमा पनि लैजानु नि। बिहे पनि गर्न नसक्ने केटी पनि चाहिने।
फेरि त्यही कुरो, फेरि त्यही कुरो। कति सम्झाउँ गौथली तिमीलाई मैले। तिमीले बिर्स्यौ गिनिज बुकमा नाम लेख्ने कुरा? संसारमा एउटा यस्तो प्रेमी प्रेमिका थिए जसले माया त गरे तर बिहे गरेनन्।
अनि मरेपछि घाटा चाहिँ घिसारेर कसले लैजान्छ नि?
कसैले लानु पर्दैन, आफै जाने हो, पाल टाँगेर बस्ने हो। प्राण जान्छ हुरुक्क, कालले बोक्छ जुरुक्क। के को टनटन नि?
छी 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 छी, यो मान्छेले त मलाई बित्यास पारिसक्यो। न आफू बिहे गर्छ न मलाई बिहे गर्न दिन्छ। आफू पनि बुढो कन्या बस्ने भयो, मलाई पनि बुढी कन्या राख्ने भयो।
यसैमा छ मजा गौथली, तैँले काँचुली फेरि त अर्को जुनी मात्रै हो।
अर्को जुनीमा होइन, यही जुनीमा हजारचोटि फेरिन्छ काँचुली, तर साँपले होइन, मान्छेको झैँ। फेरि मलाई यो माया प्रेम भन्ने कुरा त्यति विश्वास पनि लाग्दैन।
त्यसो भए मायाको अन्तिम निष्कर्ष के हो त?
तिमीले उही भन्न खोजेको होइन, माया प्रेम कसम यही भन्न खोजेको हो।
हो, यही भन्न खोजेको, बाचा कसम खान पर्दैन। यो त सब झुटो बहाना मात्रै हो। तर
बुझेँ मैले, बिहे गर्नु पर्यो, भोज खुवाउनु पर्यो, आँगन पोल्नु पर्यो, जन्ती लानु पर्यो, यस्तै यस्तै होला होइन?
त्यो पनि होइन, मन पर्यो भने मन्दिरमा लगेर सुटुक्क सिन्दुर पोते गरिदियो भयो त।
अरे चमेली, तिमीले यही भन्न खोजेकी होइनौ? राजा राम तिमीले त्यति पनि गर्न सकेनौ भनेर होइन?
हो नि, माया भन्ने कुरा होटल रेस्टुरेन्टमा कफी खाएर पार्कमा रमाइलो गरेर कतिन्जेल चल्छ के थाहा? अघि तिमीले भने जस्तै तिमी आफैले काँचुली फेर्यौ भने?
नेभर, मबाट कहिले घात धोका हुँदैन।
त्यसो भए कहाँनिर रोक्यौ तिमी?
मेरो बुवा पुरेत बाहुन हो, माछा मासु रक्सी केही पनि खानुहुन्न, गाउँको सोझो साझो हुनुहुन्छ, पूर्ण संस्कारमा जन्मेको पुरेत बाहुन हो।
यसको अर्थ तिमीसँग जात मिलेन।
अरे चमेली, मेरो कुरा त भन्न देऊ न।
ल भन, आज मलाई क्लियर भन।
हेर चमेली, कुरो अर्कै छ, मैले पालो मिच्न भएन, दाइले बिहे गर्न मान्दैन।
तिमी आफै बुढो भइसक्यौ, दाईको बिहे हुन्छ कहिले?
तिमी आफै भन त, म के गरौँ?
मिच्देऊ न पालो, बाल्नै भएन।
अरे बाबा, मैले मात्रै भन्नुहुन्छ, बुवा आमाले मान्नु परेन?
ए बाबा, कस्तो अजीब मान्छेसँग माया गर्न पुगेछु। तिम्रो फ्यामिली त कति कमजोर।
बम बम भोले, बम बम भोले। कनेक्सन बाबाको माइकलवाला डान्स फिनिस्ड आज।
कनेक्सन बाबाको जय, कनेक्सन बाबाको जय, कनेक्सन बाबाको जय,
कसलाई कनेक्सन हुनु मन छ आफ्नो नाम लेखाउनु। पितृसँग या दिलको कुरा दिलसँग भन्न नसकेका माया प्रीतिका कुराहरू अब भ्यालेन्टाइन डे कुरिराख्नु पर्दैन। मजाले गर्लफ्रेन्डको मनको कुरा बोयफ्रेन्डलाई, बोयफ्रेन्डको मनको कुरा गर्लफ्रेन्डलाई ठाउँको ठाउँ कनेक्सन गराइदिन्छु कनेक्सन बाबाको इन्टरनेटबाट।
कनेक्सन बाबाको जय, कनेक्सन बाबा की जय।
ल अब फटाफट आफ्नो नाम लेखाउने।
संसारमा मानव जातिको कल्याण होस्, जय होस्, यो देशमा हिंसा नहोस्, शान्ति होस्, मान्छे भगवान बनुन्। सम्पूर्ण पशु पन्छीलाई मेरो कोटी कोटी नमस्कार छ प्रभु। प्राणी जगतका जो जति छन् मेरो कोटी कोटी नमस्कार छ। हे सूर्य देव भगवान, तिमीलाई पनि मेरो कोटी कोटी नमस्कार छ।
बुवा,
हजुर होइन, भयो बाबु, सधैँ मलाई ढोगिरहनु पर्दैन, किनभने जमाना उल्टो छ। फेरि पुरुषोत्तमले छोरामाथि शोषण गर्यो भन्लान्, रूढिवादी संस्कारलाई निरन्तरता दियो भन्लान्। त्यस कारणले तिमीले मलाई सधैँभरि ढोगिरहनु पर्दैन बाबु।
बुवा, हजुरहरूले सिकाएको संस्कार होइन हामीलाई। बुवा आमा भनेको त जिउँदा देवता हुन् भनेर हजुरहरूले भन्नुभएको होइन?
हो, मैले भनेको। त्यसैले त म पुरुषोत्तम बाजेले सधैँभरि छोरा श्रीमतीलाई बिहान बिहान खुट्टा ढोगाउँछ भन्लान्, शोषक सामन्ती भन्लान् भनेर मैले तँलाई यो भनेको बाबु।
मेरो आमा बुवाको खुट्टा ढोगौँ नढोगौँ मेरो मर्जी हो, गाउँलेहरू भनेर हुन्छ। जसलाई धर्म संस्कृति मान मर्यादा रीति रिवाजको केही थाहा छैन त्यस्तालाई त बुवा लाग्छ मलाई त्यो मान्छे होइन पशु हो। त्यसमा पशुमा के फरक छ?
त्यही त गर्व लाग्छ बाबु छोरा, तर के गर्नु, म खुसी छु, त बुझ्ने भइसकिस्, त्यसैमा मैले गर्व गरेको छु। तर तेरो ठुलो दाजु छ नि, काहीँ नभएको उपद्रो मचाउँदै हिँड्छ। अब मैले नाति नातिना खेलाउने बेलामा तिमीहरू आफै बुढाबुढी जस्तो छौ। तिमीहरूले बिहे गर्ने कहिले कहिले बिहे गर्छौ?
बुवा, बहिनी त अझै सानी छिन्, तर हामी दाजुभाइ त पाक्न पो थालिसक्यौँ।
अहिले त्यही सानैले बिताउँछन्। तिमीहरू त छोरा हो, छिप्पिए पनि केही फरक परेन। बहिनीले भोलि बाटो बिरायो भने तै भन्छ यो नाक लगेर मैले कहाँ राख्नु?
भोलि छोरीले नाक काट्यो भने त्यो नाक कहाँ लगेर राख्नुहुन्छ? मेरै आँखाले देखेको हिजो रेस्टुरेन्टमा हुक्का तान्दै थिए। तपाईँको छोरीको पारा हग्नेलाई भन्दा देख्नेलाई लाज।
आजभोलि विकासले सबै गाउँ बिग्रिसक्यो। पहिला पहिला त एउटा सानो चिया पसल मात्रै हुन्थ्यो, अहिले त घरै पछि होटेल, डाँडैभरि तिसो टिसोट हो कि के जाति हुन् अरे।
केटाकेटी बिग्रेर बर्बादै हुने भयो बाबै।
त्यही त भनेको बजै, छोराछोरी आफै जान्ने आफै सुन्ने। तपाईँकी छोरी सानी हो र बजै? तपाईँहरू भने माछा मासु धरी खानुहुन्न।
तर तपाईँकी छोरी भैँसी खान्छे।
म कहाँ भैँसी खान्छु त, भैँसीको मासु पो खान्छु, त्यही पनि चम्चाले उचालेर। होइन त सानो?
हो जुनेली हो।
फेरि जुनेली, जुनु भन्नु न चुनु।
हो जुनु हो।
तिमी पुरेत बाजेकी छोरी पर्यौ, कहाँ भैँसी खान्छौ त? भैँसीको मासु पो खान्छौ त। यो कुरालाई नभन्नु नि फेरि, मलाई मात्रै थाहा छ।
ए उता हेर त, पण्डित बाको छोरी होइन त्यो?
हो त, बाउ भने जजमान गर्दै हिँड्छन्, छोरी भने यस्तो ताल छ।
अरूले भनेर केही फरक पर्दैन सानो। बाहुनले भैँसीको मासु खानु हुँदैन भनेर कुन शास्त्रमा लेखेको छ र?
अन्त नलेखे पनि तिम्रो बाउको शास्त्रमा त लेखेको होला नि जुनेली।
हे फेरि जुनेली, जुनु भन न जुनु। जहाँ लेखिने लेखोस्, आफ्नो जिन्दगी आफ्नो मर्जी, बिन्दास जिन्दगी। हुक्का तनाउ न यार।
होइन, के भएको अचेलका केटाकेटीलाई?
के गर्नु त, पण्डित बालाई जतिसुकै कुरा सुनाए पनि हाम्रो विश्वास गर्दैनन्।
अब विश्वास गर्छन्, म हेर्दै जा।
हेरी त छु, तर कसरी?
यी यसरी भिडियो खिच्ने।
सही आइडिया।
जमिला।
तिमी लक्की छौ, भाग्यमानी छौ, तिमीले चाँडै नै स्वर्गको अनुभूति गर्न पाउनेछौ।
स्वर्गको अनुभूति? त्यो पनि छिट्टै, त्यो पनि जिउँदै। लौ न बाबा, कहिलेसम्म सायद जुर्छ होला, यसो भनिदिनु पर्यो।
बालक, धैर्य धारण गर, यस्तो कुरामा हतार गर्नु हुँदैन। समय आएपछि सब ठिक हुन्छ।
बाबा, स्वर्गमा अप्सराहरू पनि भेट्न पाइन्छ होला कि?
पाइन्छ होइन, तिमीलाई स्वर्गको अप्सराले पुरै स्वर्ग भ्रमण गराउँछिन्, त्यो पनि वायुपङ्खी घोडामा।
लौ न बाबा, छिटो गरौँ न, मलाई त एकदमै हतार भइसक्यो।
त्यसको लागि खर्च गर्नुपर्छ बालक।
हुन त घुस र भुस बिना सास नचल्ने देशमा बाबाले त अन्तरिक्षको कुरा गर्दै हुनुहुन्छ। कुरो त ठिकै हो, खर्च चाहिँ कति लाग्छ बाबा?
त्यसको लागि जति खर्च गरे पनि हुन्छ, आफ्नो इच्छाले खर्च गर बालक।
र पनि केही रकम फिक्स भएदेखि यसो बाउको कन्तुरबाट मलाई चोर्न सजिलो हुन्थ्यो कि बाबा?
चोर्न
चोर्न भनेको होइन क्या बाबा, चोर्न भनेको होइन, सोर्न भनेको क्या। मेरो बाबा पनि त पुरै धुन नि त, यसो टपरी धुना।
सोर्ने चोर्ने कुरा नगर बालक, डाइरेक्ट बार्गेनिङ गर,
बार्गेनी कसरी बाबा?
जसरी ठुला ठुला महान व्यक्तिले गरे झैँ।
हस्, म गर्छु बाबा, आजै गर्छु, आजै होइन अहिले नै गर्छु।
गर्छु मात्र भनेर बस्न थाल्यो भनेदेखि भोलि म अर्कै केटा खोजेर बिहे गरेर गइदिन्छु, पछि तिमीले धोका दियो भन्न पाउने छैन।
अरे शिव, तिमीलाई कति भन्नु ह? मेरो बाध्यता तिमीलाई सबै थाहा छ, नबुझ्ने कोसिस गर न।
बुझ्ने कोसिस त धेरै गरिसके, अब मलाई बुढी कन्या भएर बस्न मन छैन।
बस्न मन त मलाई पनि थिएन। यदि तिमी पशुपन्छी भएको भए यसरी कराउँदै हिँड्थ्यौ होला, होइन?
यस्तै चाला हो भने त्यो पनि बेर छैन।
कलियुगमा मान्छे बौलाउँछ भन्थे, हो कि क्या हो?
हुँदा हुँदा तिमीले मलाई बौलाइनी देख्न थाल्यौ, आफू नाच्न जान्दैन आँगन टेढो।
मेरो मतलब त्यस्तो होइन, घर परिवारको पनि त ख्याल गर्नु पर्यो नि। मुख हुँदा हुँदै नाकले पानी पिउनु पनि त भएन नि। बुवा आमा छन्, दाई हुनुहुन्छ, अलिकति मान मर्यादा पनि त गर्नु पर्यो नि, होइन र?
के के राख्नुपर्छ राखे हुन्छ, म चाहिँ गएँ।
अरे कति छिटो रिसायो चमेली, चमेली, जति सम्झाए पनि सम्झिँदैन, कति छिटो रिसाएको।
रिसाउने कुरा गरेपछि रिसाउनु परेन त? होइन, तिम्रो अन्त पनि लप परेछ कि क्या हो?
मेरी आमै कस्तो कुरा गरे कि, यस्तो आरोप नलगाऊ है। त्यहाँमाथि संस्कारी पण्डितको छोरो म, यस्तो अनर्थ नसोच, यो ढुङ्गाको कसम
के ढुङ्गाको कसम भनिरहेको नि?
भन्नु परिगयो नि त। अब आफ्नै कसम खाम, कसरी खाम? अब बुढा भएको बाआमाको कसम खानु मिलेन, अब तिम्रो कसम खाम भने तिमीलाई के होला कि भन्ने डर। बरु यसो गर्छु, हाम्रा देशका बुढा नेताहरू छन् नि, हो तिनीहरूकै कसम ल।
होइन, तिमी पागल भयो कि क्या हो? घरि ढुङ्गाको कसम खाएको छ, घरि नेताको कसम खाएको छ। हामी बिहे चाहिँ कहिले गर्ने?
फेरि त्यही कुरो होइन, घुम्दै फिर्दै रुम्जा टार भने जस्तै तिम्रो मुखमा बिहे बाहेक अरू केही आउँदैन।
अब बिहे गर्न त उमेर पनि पुग्नु पर्यो नि त।
तिमीसँग कुरा गरेर सकिएन बाबा, एउटा कुरा गर्यो अर्को कुरा गर्छ।
हेर, डोरी जति लामो बाटे पनि गाँठो एउटै हो क्या। बरु मलाई पनि अलि हतार छ, जाउँ हिँड।
हतार भए गयो भइगयो नि, अर्कालाई यतिकै भेट्न बोलाएको छ, हावा हावा गफ गरेको छ।
म हावा भए तिमी आगो बनिथ्यौ नि त, कुरो बराबर। कि कसो नक्कली?
नाचो है मलाई, अहिले मारिदिन्छु अनि।
मेरो स्वभाव अलि चञ्चल छ क्या, मेरो बानी बिहोरा अझसम्म तिमीलाई थाहा रहेनछ।
थाहा छ, भनिराख्नु पर्दैन। जताततै उपद्रव मचाउँदै हिँड्ने त हो नि, त्यो बाहेक अरू के नै जानेको छौ र?
धेरै कुरा जानेको छु मैले। म एक दिन चमत्कार गरेर देखाउँछु।
के को चमत्कार गर्छस् त? भेट भयो कि चमत्कार मात्रै गर्छु भन्छस्।
के हुनु नि, अब म विदेशतिर जान्छु, यत्तिकै हल्लिएर बसेर भएन।
विदेश जाने त्यति सजिलो छैन, पैसा पनि चाहियो। कहाँबाट ल्याउँछस् पैसा?
ऋण खोज्ने, यति भएन भने बारीको पाटा बेच्नु पर्ला।
थुक्क तेरो बुद्धि, भात पकाउने भाँडो बेचेर कोपारो किन्ने कुरा गर्छस्, हुँदा खाँदा बारीको पाटो पो बेच्छु भन्छस्।
अब के गर्ने त, नहुने मामा भन्दा कानो मामा जाति भने झैँ नेपालमा बसेर हातमुख जोड्न गाह्रो भइसक्यो।
हेर साइला, यसरी ऋण काटेर जानु भनेको बलेको आगोमा हाम फाल्नु जत्तिकै हो। बरु आफूसँग भएको सम्पत्ति जोड्नपट्टि लाग, गुमाउनपट्टि नलाग।
लाग्न त लाग्ने, तर के गर्ने, न टेक्ने न समाउने भने झैँ चाल छ।
बिस्तारै हुन्छ, आत्तिनु पर्दैन। भन्छन् नि भगवान्ले ताँत म पुर्याउँछु, मान्छेमा धैर्यता हुनुपर्छ। ल त साइला, मेरो घरमा थोरै काम छ, यो विषयमा पछि कुरा गरौँला। अहिले म घरतिर लागेँ है।
विदेश जाने मान्छेले सबैले कमाएरै आउँछन् भन्ने त छैन। यो माइलाको कुराले मेरो आँखा खुल्यो।
आँखो त खुलिहाल्छ नि। पहिला सत्ययुगमा महादेवले कैलाशमा तपस्या गरेर बस्दा पार्वती देख्नासाथ आँखा खुलेको थियो। अहिले त यो कलियुग हो, कलियुग।
ए बा पनि महादेवको आँखा खुलेको छ भन्ने केही कारण छ? बरु एउटा कुरा चाहिँ प्रश्नै छ, त्यो महादेवको निधारमा पार्वतीले मोही खाँदाखेरि ओठको डोब बसिया चाहिँ प्रष्टै छ अरे। यस्तो कुरा विश्वास लाग्दैन मलाई।
विश्वास लाग्न त यसो धार्मिक किताबहरू अध्ययन पनि त गर्नु पर्यो। पढ्न भनेपछि कालो अक्षर भैँसी बराबर छ।
मलाई यत्तिकै ठिक छ बा, धेरै अध्ययन गऱ्यो भने धेरै कुरा बुझ्नुपर्छ, बेकारको दुःख किन बिसाउनु।
ह्या मेरो बाउ सुडो पनि घरमा आएपछि नाना थरीको कचकच सुन्नुपर्छ।
छोरी, तेरो बुवासित बोल्ने तरिका यही हो?
ह्या म गएँ।
म पनि गएँ।
आमा, बुवा, के भयो? निराश देख्छु त।
के हुनु बाबु, तेरो दाजु अनि बहिनीले मेरो नाकै काट्छन् कि भन्ने पिर लागिरहेछ।
चिन्ता नगर्नुहोस्, कुनै न कुनै दिन त सद्बुद्धि पलाउला नि।
खै बाबु, गाउँ समाजमा नि कुरा काट्न थालिसके के अरे?
हल्लाको पछि लाग्नु हुँदैन। सत्यता के हो आफ्नो आँखाले नदेखेसम्म थाहा हुँदैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। बरु दाईको बिहे गरिदेऊ न, अलि सुध्रिन्थ्यो कि।
हाम्रो पनि मनसाय त्यही नै हो। के गर्नु, भनेकै मान्दैन। बरु तैँले यसो कुरा गर्न।
हुन्छ बुवा, अरू कुरा पछि गरौँला, अहिले परसम्म जाने काम छ, म अहिले जान्छु है।
हुन्छ, झोकरे भयो। ल आशीर्वाद बाबु, भाग्यमानी भयो।
ल भाग्यमानी भएस्, त्यहाँ नअल्मल्लिन छिटै आएस्।
हस्।
ए बुढी, बरु यही कान्छाको बिहे गर्थ्यौ क्या?
अब गर्न त हुन्थ्यो नि, जेठोको बिहा नगर्दै कान्छोको गर्दा के भन्लान् गाउँलेहरूले, के न्युपाम भनेर कुरा काट्नलाई बसेछन्।
त्यो पनि सही कुरा गरिस्।